मैले अमेरिकाबाट फर्किएको 2-3 वर्षपछि किनेको एउटा जग्गा थियो पोखरामा, 29 रोपनी 28 रोपनी झन्डै 29 रोपनी जग्गा छ। त्यो जग्गा मैले चाहिँ मेरो लागि किनेको त होइन, तर त्यति बेला के भयो भनेदेखि एकजना बुढाबुढीले चाहिँ खुब चाहिँ इच्छा परेर जसरी भए पनि यो जग्गा किनिदिनुहोस् भनेको थियो। किन भन्दाखेरि उनीहरूले आफ्नो दुःख पोख्यो। एउटा छोरा अस्ट्रेलियामा गएर 12 वर्ष भयो, त्यसले त फर्केर आउँदै आउँदैन, हेर्दा पनि हेर्दैन हामीलाई भन्यो। अनि एउटा छोरा युकेमा गएको, त्यो पनि आउँदैन। हामी बुढाबुढीले यो जग्गा खेती गरेर खान सक्दैन, यो जग्गा किनिदिनुहोस् बाबु भनेर हेर्नुहोस् पिछा छोडेन त्यसले। अनि त्यो जग्गा बेच्नको लागि जग्गाको कारोबार गर्ने मानिसहरूलाई मैले भने, ल यो जग्गा जसरी पनि बेचिदेऊ, जतिमा बेचिन्छ बेचिदेऊ भनेको। उनीहरूले भन्छ यो जग्गा अहिलेको मन्दीको समयमा बेचेर 8-10 करोड रुपियाँ आउला, त्यहाँभन्दा बढी त आउन सक्दैन भने। लु ठिक छ, 8-10 करोडमा बेच्यो, जति आउँछ त्यो पनि पैसै त हो, बेच्यो भनेको त्यो जग्गा पनि बेच्न सकेन। अनि के गर्ने, एक पैसा छैन। हेर्नुहोस्, कारखाना चलाउँछु भनेर उहाँ चाहिँ प्रतिज्ञा गरिसकेको छ। हेर्नुहोस्, मैले त सरकारले भन्छु म प्रतिज्ञा गर्छु यो कारखाना जसरी पनि चलाउँछु। अब प्रतिज्ञा गरेपछि त प्रतिज्ञा त पुरा गर्नु पर्यो। अनि के गर्ने भनेर सोच्दा सोच्दा यो किताब लेख्ने आइडिया आयो। किताब लेख्ने त आइडिया त आयो, लेखेको त छैन। जो लेख्ने काम त सकिन्छ भनेर म लेख्नलाई बसिहालेँ। त्यहाँ किताब लेख्न बसेर खुरु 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 खुरुकै त्यो ल्यापटपमा लेख्दै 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 यो किताब लेखियो। यो किताब लेख्न जम्मा 28 दिन लाग्यो है, 28 दिन लाग्यो। अनि जे जे आउँछ मनमा जे आउँछ केही थिएन, मैले केही कहिले केही टिपोट गरेर राख्दैन, दिमागमा जे आउँछ लेख्दै लेख्दै जाँदाखेरि 28 दिनमा तयार भयो। ल यहाँ चाहिँ भाषा साषा के छ मिलाइदेऊ साथी हो भनेर साथीहरूलाई दिएर अनि यो किताब लेखेर आएको हो। तर किताब लेखेर कति पैसा आउँछ, किताब बेचेर कति पैसा आउँछ थाहा छैन। मानिसहरूले भन्छन्, साथीहरूले, मानिस त के भन्ने, साथीहरूले के भन्छ, तेरो किताब 2000 रुपियाँ 2000 प्रति छाप्नु अनि कसैले कसैले चाहिँ धेरै नछाप, 5000 भन्दा बढी नछाप्नु। 5000 किताब बेचेर कति पैसा आउँछ र अनि कारखाना कसरी चल्छ? 2000। मैले भने अरे नेपालमा कुरा बुझ्ने मान्छे 1% छ त होला त, 99% कुरा बुझ्दैन, कसैले पनि कुरा बुझ्दैन क्या, सक्दैन, कसैले पनि सक्दैन। तर 1% जनताले कुरा बुझ्यो भने नेपालको जनसङ्ख्याको कि 3 करोड नेपाली छ, 3 करोड नेपालीको 1% जनताले कुरा बुझ्यो भने 3 लाख वटा किताब बिक्न सक्छ, सम्भावना छ। 3 लाख यो किताब बेच्यो भने 15-20 करोड रुपियाँ आउँछ, त्यति आउँछ होला, एउटा अनुमान हो। किन अनुमान भन्दाखेरि त नेपालीहरू पनि त मन पनि होला, धन भएको पनि होला, कोही धन भएको मन भएको होला, कसैको मन होला धन नहोला। तर यो एउटा 750 रुपियाँको त साह्रै चाहिँ सक्दै नसक्नेहरू पनि छन्। केही त सक्नेले 750 रुपियाँ तिर्न सक्नेले पनि अनि मन पनि भएको, पैसा मात्रै भएर भएन। 1% मानिसहरू होला। त्यही त हेरौँ कति जे जे हुन्छ देखा जाएगा, एउटा यो गर्दै जाउँ अनि यो जग्गा पनि बेच्दै जाने हो, यो रोक्ने होइन भनेर अनि किताब लेखेर बेचेर सुरु गरेको हो। अब सबैले भन्छन् आफैले किन किताब बेचेर हिँडिरहेको भन्छन्। अब प्रतिज्ञा त पुरा गर्नु छ, कसले आएर किताब बेचिदिन्छ? आफैले नबेचिकन अरूले त बेच्दैन।
त्यस कारणले आफैले बेचेर हिँड्नको लागि हिँडेको हो। र अब त्यही हो, 328 दिन भयो, 40वटा जिल्लामा भयो, 1,60,000 भन्दा बढी किताब बेचियो। अब 9-10 करोड रुपियाँ खर्च घटाएर बचेर अब त्यही पैसाले अहिले कारखाना चलाइरहेको छ। कारखानामा पुरानो मसिनहरू सबै मर्मत भयो अनि के अरे नयाँ मसिनहरू 3-4 करोड रुपियाँको, करिब 3 करोड रुपियाँको अहिले यो वर्षमा 3 करोड रुपियाँ जतिको मसिन थप्ने भनेको छ। अब मसिनहरू खरिद गर्नलाई निकै लामो प्रोसेस हुने रहेछ। अब जे होस् 3 करोड रुपियाँ जतिको नयाँ मसिनहरू, किनभने त्यहाँ कारखानामा भएका मसिन त पुरै पुरानो मसिन भयो, एकदम पुरानो टेक्नोलोजी भयो र नयाँ मसिन नथपिकन त हुँदैन। अब यसरी काम चाहिँ भइरहेछ। त्यहाँ चाहिँ औजारको नमुनाहरू बनाएका छन्। अब हामीले बनाउने औजारहरू भनेको के हो भन्दाखेरि ठुलो औजार होइन, विदेशी कम्पनीले, चाइनिजले, टाटा।